चलो फिर नो टाइम वेस्ट।
बस अरे, बस अरे, हिँड न। म त स्लोली। त्यहाँ गएर आउँछौँ।
कहाँ? पछाडि?
सर्कसमा।
मान्छे हराओस्, पन्ना हराओस्, पन्ना हरा भाइ। 10 माइक भने के बुझेको छैन।
उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
बाटो बन्द भएर।
भक्तजन पार्वती गौतमज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 100 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना।
जाऊ नुहाएर आऊ। तिमीले नुहाएको छैन होइन?
जीएम ज्वेलरी भएको पर्स, सानो पर्स मन्दिर परिसरभित्र अनुरोध गर्दछु। भक्तपुरबाट पाल्नुभएका परिनिष्ठा भण्डारी सपरिवारबाट श्री माधव नारायण भगवानको चरण कमलमा नगद 1000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँका भक्तजन गोपाल सिंह ज्यूले श्री माधव नारायण भगवानको चरण कमलमा 150 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारजनको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसै गरी सहयोगी हातहरू पनि नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसै गरी डल्लुदेखि पाल्नुभएका श्रद्धालु भक्तजन प्रमिला महर्जनज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 100 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गरे श्री माधव नारायण भगवानले उहाँहरूको कल्याण गरून्, रक्षा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। बालाजुदेखि पाल्नुभएका श्रद्धालु भक्तजन राजेन्द्र
ठिक्कै।
माता गुमाएको छोरो।
हाम्रो गाउँको मान्छे भन्नुभयो।
होइन, गुमाएको छोरो नमराजा राजा भन्छ त अनि त्यो। पढे पो थाहा हुन्छ।
ए रुटिन नेपाल बनाएर डेली हाल्छ एउटा एउटा पोस्ट। कथा हालेको हेरेको न। मर्जी के गर्नुहुन्छ भन्दा।
कसले पढेर? आफैले पढेर हाल्छ।
पढ्छ क्या, सुन्ने मात्रै हो। यताबाट जाउँ, यताबाट कुटीबाट आउँछ नि। झिकेर के काम त, त्यहीँ राखेर पियाउने बच्चा
जाऊ, लिएर जाऊ, लिएर बुढीलाई।
बुढीलाई लाएर हिँड्ने।
बुढीलाई लिएर जाने।
फोटो खिच्ने।